Okay, good evening, good evening everybody. आजको क्लास हामीले अनि आइक्यू डे, आज कुन डे हो आइक्यूको लागि हाम्रो? मलाई लाग्छ कति, 6 कि 7?
7 होला सर, 7।
7 डे। ल, आइक्यू हाम्रो सेभेन्थ डेमा चलिरहेछ। आज आइक्यू डे 7 भनेर हामी सेभेन्थ क्लास लिइरहेछौँ। र आज भाइहरूलाई, भाइ बहिनीहरूलाई मैले अब कतिले सिरिज पढाउने, सिक्वेन्स पढाउने, क्यालेन्डर पढाउने, अलिअलि टप टप टपिक पढाउने भन्नुभएको थियो नि है। म तपाईँहरूलाई टप टपिक पढाउँदिनँ, आज म सिम्पल टपिक पढाउँछु, किनकि हामीसँग पनि विद्यार्थी जोड्दै गइरहेछन्। एकैपटक मैले सुरुमै गाह्रो पढाइदिएर भोलि स्टुडेन्टलाई अब गाह्रो टपिकमा डाउट हुनसक्छ। त्यही भएर चाहिँ हामी बिस्तारै जोड्दै गइरहेछौँ हाम्रो सिस्टममा। त्यही भएर आज सजिलो टपिक, तपाईँले जान्ने गर्न सक्ने टपिक, म एउटा ब्लड रिलेसन लिएर आएको छु। यहाँबाट प्रायः क्वेसन आइरहन्छ है, ब्लड रिलेसन। अब नयाँ विद्यार्थीहरूलाई कम्प्लिटली यो आइक्यूमा, जिकेमा नयाँ, आइक्यूमा नयाँ विद्यार्थीलाई ब्लड रिलेसन भने कस्तो, नाता सम्बन्ध भन्छ है, नाता सम्बन्ध, साइनो लाउने नाता सम्बन्ध, यो एउटा टपिक लिएर आएको छु। इक्जाममा सोध्छ, कहिले हामी झुकिन्छौँ के, उसको बाउको छोराको बुहारीको छोरीको काका तिम्रो के पर्छ भनी सोधिन्छ है। यस्तो टाइपको रिलेसनहरू हाम्रो ब्लड रिलेसनभित्रका कुराहरू सोधिरहेको हुन्छ। यो पनि आयो, के अरे हाम्रो यो लोकसेवाले सोधिने क्वेसनमा पर्छ। रमाइलो छ यो, सबैलाई गर्न आउँछ, सजिलो पनि छ। तर यो सजिलो मात्रै होइन, दिमाग लाउनु सकेन भने टाइम लाग्छ यो प्रब्लम सल्भ गर्नलाई है। तपाईँले नाता फाइन्ड आउट गर्नको लागि टाइम लाग्न सक्छ। म तपाईँलाई अलि सजिलो तरिकाले, सजिलो ट्याक्टिक्सबाट कुनै पनि रिलेसनलाई कसरी फटाफट भन्न सक्ने है त, धेरै दिमाग नलाइकन, धेरै दिमाग खर्च नगरिकन ग्राफिकली हामीले पिक्चर बनाएर एउटा फ्यामिली ट्री डेभलप गरेर कुनै पनि रिलेसनलाई कसरी डिटेक्ट गर्न सकिन्छ एकुरेटली, यो स्किल सिकाउनेछु। किनकि हाम्रो आइक्यू क्लास भनेको स्किलफुल क्लास नै हो है। सर ब्याङ्किङको क्लास स्टार्ट हुँदैन सर भन्नुभएको छ। म तपाईँहरूलाई यहाँ जोइन हुनुभएको र अनलाइन लाइभ सबै पढेको विद्यार्थीलाई के भन्छु भने, यो वर्ष हामी ब्याङ्किङको क्लास चलाइरहेको छैनौँ है। हामी नेक्स्ट इयर ब्याङ्किङ क्लास सुरु गर्छौँ। यो वर्ष हामीले चलाउने भनेको यो वर्ष हाम्रो नासु खरिदारको क्लास चल्छ। त्यसपछि हाम्रो तपाईँको इन्जिनियरिङ चौथो तह, इन्जिनियरिङ पाँचौँ तह र सातौँ तहको क्लास चल्छ। त्यसपछि हामीले नेपाल टेलिकमको क्लास चलाउँछौँ र शिक्षक सेवाको पनि क्लास चलाउँछौँ। योभन्दा बढी क्लास हामी चलाउँदैनौँ है। हामी जति क्लास चलाउँछौँ त्यसमा स्पेसिफिक गरेर चलाउँछौँ। अब यो पालि ब्याङ्किङको क्लास हामीले सुरु गरेका छैनौँ। तपाईँले हामीसँग ब्याङ्किङ क्लास त पाउनुहुन्न, त्यही पनि तपाईँलाई ब्याङ्किङमा त यो आइक्यू पनि पर्दैन है, ब्याङ्किङमा छैन यो, जिके चाहिँ पर्छ। हामी फेसबुक लाइभमा छौँ, हामीलाई अनलाइनबाट पनि केही विद्यार्थीहरू हेरिरहनु भएको छ, फेसबुकबाट पनि मलाई आन्सर दिनु होला है। आज हामी ब्लड रिलेसन टपिक सुरु गर्छौँ है। ठिक छ, ब्लड रिलेसन पढ्ने सबैजनाले भन्न सक्छौँ नाता? सबैजना पढ्न रेडी हो ब्लड रिलेसन?
Yes sir.
यो टपिक पनि तपाईँहरूको सिलेबसमा पर्ने टपिक हो, सोधिरहेको हुन्छ। यसो हेर्दा सिम्पल जस्तो देखिएला, यो सिम्पल त्यति सिम्पल छैन। ओहो, डेस्कटप भनेपछि कहाँ गएँ? डी ड्राइभ है। ल, यो साइड मसँग स्लाइड होला ब्लड रिलेसनको पेटी। ओके, ब्लड रिलेसन। अब यो ब्लड रिलेसनमा कस्तो टाइपको क्वेसन सोधिन्छ त एक्जामले है? यो क्वेसन पर्छ कि, यो जहिले पनि क्वेसन पर्छ, प्रायः एउटा क्वेसन पर्छ। ए बीको भाइ हो, बी सीको काका हो, सी डीको मामा हो, डी ए को अनि पापा हो भन्देला, अनि एई को के हो भन्देला। तपाईँले यस्तो टाइपको क्वेसन सोधिन्छ कि त्यो कुरालाई कसरी सोल्युसन गर्ने त? यसको लागि एउटा सर्टेन ट्याक्टिक्सहरू हुन्छ, ट्रिकहरू हुन्छ। म त्यो ट्रिकबाट तपाईँलाई फटाफट आन्सर निकाल्न सिकाउने हो, नत्र अब रिलेसन त पक्कै पत्ता लगाइहाल्छ। ब्लड रिलेसन पढ्दै जाँदा अब हाम्रो एक्स्ट्रा मेरिटल एफेयर्सहरू हाम्रो सिलेबसमा छैन। कसैको सौतेनी आमा, सौतेनी बाउ, यस्तो टाइपको नाताहरू हाम्रो रिलेसन, यो रिलेसनहरू चाहिँ हामीले डिटेक्ट गर्नु पर्दैन, हाम्रो सिलेबसमा पर्दैन। ठिक छ। बोयफ्रेन्ड, गर्लफ्रेन्ड, सौतेनी बा, सौतेनी आमा सिलेबसमा पर्दैन। नर्मल्ली हाम्रो नेपालको कानुनले जेलाई मान्यता दिएको छ त्यही रिलेसन तपाईँलाई सोधिने हो। यो कुरामा पहिला सबै कुराहरू क्लियर हुनु है। ठिक छ, यो क्लियर हुनु पऱ्यो। हाम्रो भ्यालिड रिलेसन्सहरू जुन हाम्रो संविधानले भ्यालिड दिएको छ।
केही रिलेसन मात्रै हामीले ब्लड रिलेसन पढ्ने हो। र ब्लड रिलेसन सुरु गर्नुभन्दा अगाडि, यो रिलेसन पत्ता लगाउनुभन्दा अगाडि यसलाई केही म तपाईँलाई यो रिलेसन फाइन्ड आउट गर्ने सटिक प्र्याक्टिसहरू जानकारी गराउँछु, केही कन्सेप्ट सेयर गर्छु अनि भरपुर क्वेसन गरौँला। म नयाँ नयाँ प्र्याक्टिस सिकाउँछु, त्यो प्र्याक्टिसबाट तपाईँलाई एकदमै त्यो लेन्दी दिमाग धेरै चलाउनु पर्ने क्वेसनलाई दिमाग खर्च नगरिकन आन्सर भन्न सक्नुहुन्छ है। ल, यो टपिकभरिमा ब्लड रिलेसन भन्ने टपिकभरिमा ब्लड रिलेसन भनेको नाता सम्बन्ध, यो नातो फाइन्ड आउट गर्नुपर्ने, नाता फाइन्ड आउट गर्नुपर्ने टाइपको क्वेसनहरू आयो भने हामी के गर्नेछौँ भने कुनै एउटा मेल हो, कुनै पनि मेललाई हामी त्यसलाई म ट्रायङ्गलमा लेख्नेछु, फिमेल हो भने म सर्कलमा लेख्नेछु। ध्यान है, म के के एजम्सन गर्दैछु। कुनै पनि मेल आइदियो भने यसलाई ट्रायङ्गलमा लेख्नेछु, फिमेल आइदियो भने केमा लेख्नेछु म सर्कलमा लेख्नेछु। जस्तै ए चाहिँ बीको बहिनी हो भन्यो भने ए बहिनी हो भने यसलाई यसरी लेखिदिन्छु, बी भाइ हो भन्यो भने बी यसरी लेखिदिन्छु म। भाइ भनेको त मेल भयो नि, बहिनी भनेको त फिमेल भयो नि त। मैले के गर्नेछु, मेरो एउटा एजम्सन हुनेछ है, ध्यान दियो, मैले जुन प्र्याक्टिस सिकाउँछु त्यो प्र्याक्टिस फलो गर्नु, तपाईँलाई यस्ता रिलेसनहरू इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। त्यसो यहाँ मैले के बुझ्छु भने ए भनेको महिला हो भनी बुझ्छु। ए कसैले बहिनी हो भनिदियो, कसैले दिदी हो भनिदियो भने यो ए पनि यो बहिनीको ठिक छ। बी भनेको भाइ हो, दाइ हो, यो मेल हो, यो काका हो, बाबा हो, जे भए पनि यो मैले ट्रायङ्गलमा राखिदिन्छु। पहिलो कुरो कुनै मान्छे मेल हो भने म त्यसलाई ट्रायङ्गलभित्र हाल्नेछु, कुनै मान्छे फिमेल हो भने त्यसलाई म सर्कलभित्र हाल्नेछु, मेललाई म ट्रायङ्गलभित्र हाल्नेछु। यो कुरा बुझ्नु। अब सुन्नु है, अब हामीले के बुझ्छौँ, ए भनेको के हो अहिले? ए भनेको के हो? मेल हो, पुरुष हो। अब बी भनेको के हो अहिले? बी भनेको के हो? फिमेल हो। अब यो ए मेल हो, बी फिमेल हो, यिनीहरू म्यारिड कपुल हो, हस्बेन्ड वाइफ हो, बिहा गरेको छ भने म प्लस लेख्नेछु। भनेपछि मैले ए भन्ने मेल र बी भन्ने फिमेललाई बिहा गरिदिनु पऱ्यो भने प्लस साइन लेखिदिन्छु, प्लसले बिहा गराइदिनु। तिमीलाई हेर्नु यो बडा रमाइलो लाग्छ, यो बडा इन्ट्रेस्टिङ पनि हुन्छ यो क्लास। तपाईँले आज यो अब प्लसले बिहा गराइदिइरहेको छु। अब यो पण्डितले प्लसले बिहा त गर्दैन, तर हामी आइक्यू पढाउने टिचरले तपाईँलाई प्लसले बिहा गराइदिन्छ। अब मैले यसरी कसैले ए ब्राकेट यो ट्रायङ्गलमा दिएको छ, बीलाई सर्कलमा दिएको छ, बिचमा प्लस लेखिदिएको छ भने मैले के बुझ्छु, ए र बी चाहिँ म्यारिड कपुल हो, बी भनेको ए को वाइफ हो, ए भनेको बीको हस्बेन्ड हो भने बुझ्छु। मैले यो सिम्बोल युज गर्नेछु है, यस्तो टाइपको सिम्बोल युज गर्नेछु। अनलाइनमा लाइभमा जोडिनुभएका विद्यार्थी भाइ बहिनीहरू प्लिज ध्यान दिएर सुन्नुहोला, यो मजाले सेयर गर्नुहोला। आज तपाईँको कुनै पनि रिलेसन, कुनै पनि नातो सम्बन्ध कसैले तपाईँलाई झुक्क्याएर सोध्यो भने पनि तपाईँ अब यस्तो प्र्याक्टिसबाट डाइरेक्टली एक स्टेपमा आन्सर भन्न सक्नुहुन्छ। यो कुरा म तपाईँलाई प्र्याक्टिस सिकाउँदैछु। ओके, यो एउटा बेसिक कुरा।
सर, अलिकति आवाज।
हजुर,
अलि आवाज बढाउनु न।
आवाज आएको छैन?
अलि कम आइरहेछ अगाडिबाट, उताबाट।
आवाज कम त नआउनु पर्ने निकाल्छ। मैले यहाँ कति डेसिबलमा राखेको छु? 0 डेसिबलमा राखेर काम गरिरहेको छु। आवाज आउँछ, मैले केही ठुलो कुरो गरेको छैन। मेललाई ट्रायङ्गलमा हालिदेऊ, फिमेललाई तिमीले सर्कलमा हालिदेऊ, यो मेल यो फिमेलको बिहा गरिदिनु पऱ्यो भने प्लस लेखिदियो, यो केटा केटीको बिहा भएपछि यो हस्बेन्ड वाइफ बन्न गयो, यो एउटा स्पाउस बन्न गयो, एउटा कपुल बन्न गयो। ठिक छ, यति कुरा भन्दैछु मैले, तिमीहरू केही पनि भनेको छैन। अब हेर है, अब यो कुरा बुझेपछि म एउटा फ्यामिली ट्री बनाउँछु। यो रिलेसन एक्सप्रेस गर्नको लागि म एउटा फ्यामिली ट्री बनाउँछु। फ्यामिली ट्री बनाउने बेलामा सबैभन्दा माथिको जेनेरेसनलाई म सबैभन्दा माथि राख्छु। सबैभन्दा माथिको जेनेरेसन भनेको जस्तै मेरो जेनेरेसन भयो, मेरो जेनेरेसन भयो, मेरो दाजुभाइ दिदी बहिनी मेरै जेनेरेसनमा परे। मभन्दा माथिको जेनेरेसन को पर्यो? मेरो बाबा पर्नुभयो, बुवा पर्नुभयो, मेरो आमा पर्नुभयो, मेरो काकाहरू पर्नुभयो, भनेपछि अङ्कल आन्टी फादर मदर मभन्दा माथिल्लो जेनेरेसनमा परे। त्योभन्दा माथिल्लो जेनेरेसन को परे? त्योभन्दा माथिल्लो जेनेरेसन को परे? त्योभन्दा माथिल्लो जेनेरेसनमा मेरो बुवाको पनि बुवा परे, मतलब मेरो हजुरबुवा हजुरआमा भनेको चाहिँ थर्ड जेनेरेसनमा परे। अब म चाहिँ अहिले यहाँ ल 0 जेनेरेसनमा परेँ। 1 जेनेरेसनमा कुन परे? मेरो बुवा अङ्कल आन्टी मम्मी परे। सेकेन्ड जेनेरेसन को परे? हजुरबा हजुरआमा परे। -1 जेनेरेसन को परे?
अब मेरो सन्तान, सन पर्ला, डटर पर्ला, दाजुभाइको सन्तान, दाजुभाइको सन्तान पर्ला, अझ त्योभन्दा तलको यस्तो टाइपको एउटा फ्यामिली ट्री बनाउने थियो। फ्यामिली ट्री बनाउने थियो हामीले यस्तो प्रब्लम आउने थियो, हामी फ्यामिली ट्रीबाट रिप्रेजेन्ट गर्ने थियौँ। त्यो फ्यामिली ट्रीबाट हामीले यो नाता सम्बन्ध निकाल्न सजिलो हुनेछ है। यो यसो हेर्दै जाँदा अघि नयाँ विद्यार्थीले यो के पढाइरहनु भएको छ, कस्ता टाइपको क्वेसन सोधिन्छ, तपाईँलाई पुरा रनबुल्लो हुनुहुन्छ, त्यो बिस्तारै थाहा पाउनुहुन्छ। एकछिनपछि म क्वेसनहरू गराउँछु, तपाईँलाई इजिली रिलेसन डिटेक्ट गर्न सक्नुहुन्छ। यो रमाइलो टपिक छ, ध्यान दिनु ल। हामी एउटा फ्यामिली ट्री बनाउनेछौँ ब्लड रिलेसन क्यालकुलेसन गर्ने। अब फ्यामिली ट्री कसरी बनाउने, ल ध्यान दिउँ। ल फ्यामिली ट्री म यहाँ तपाईँलाई एउटा मान्छे, कुनै एउटा आर्बिट्री पर्सनको रिलेसनको के के सम्बन्ध हुनसक्छ, त्यो सम्बन्धको फ्यामिली ट्री बनाउन चाहन्छु। सबैजनाले मलाई यो फ्यामिली ट्री बनाउन सहयोग गर्ने। अब कता कता म बिर्सिउँला, झुक्किउँला, तपाईँ यो सिम्पल कुरा हो, सबैले जानेको कुरा हो, नाता रिलेसन सबैलाई थाहा छ, यो मलाई सहयोग गर्ने है। र एकछिनको लागि मैले एउटा इक्जाम्पल लिएँ। एउटा राम भन्ने मान्छे छ, राम भन्ने मान्छे छ, त्यो मेल कि फिमेल? राम भन्ने मान्छे मेल कि फिमेल?
मेल।
मेल हुने गयो। भाइ यो मेललाई मैले कसरी रिप्रेजेन्ट गर्छु? ट्रायङ्गलमा राम यति लेख्न पाउँदैन है, म फ्यामिली ट्री बनाउँदैछु, राम यति लेख्न पाउँदिनँ, रामलाई म यस्तो लेख्दिन्छु। अब म के बुझ्छु, राम एउटा मेल हो बुझ्छु, ठिक छ। साउन्ड सानो आयो सर भन्नुभएको छ अझै एउटा भाइले। साउन्ड सानो कसरी आउँछ? म एकपटक तपाईँलाई यहाँ 0 डेसिमल आइरहेछ, तपाईँको आफ्नो उसमा पनि प्रब्लम होला, तपाईँको आफ्नो सिस्टम प्रब्लम पनि हेर्नु न।
ठिक छ, आइरहेछ अब। आइरहेछ अब।
यो राम भन्ने मान्छेको के के नाता हुन सक्छ? यसको नाता स्पेसल्ली मिनिमम मेन नाता भनेको दुईटा हुन्छ। दुईटा के नाता हुन्छ? यसको आफ्नो घरपट्टिको नाता हुन्छ, अर्को मामा घरको नाता हुन्छ। सुन्दै ध्यान दिनु, कुनै पनि मान्छेको दुईटा नाता मेन हुन्छ के। तपाईँको आफ्नो पनि आफ्नो घरपट्टि, बुवापट्टि, हजुरबापट्टिको नाता हुन्छ, अर्को चाहिँ मामा घरको नाता हुन्छ है। रिलेसन कसरी निकाल्ने? अनि यो घरपट्टिको नातालाई प्याटर्नल रिलेसन भनिन्छ है। प्याटर्नल रिलेसन, यसलाई प्याटर्नल रिलेसन भनिन्छ। मामा घरपट्टिको नातालाई त म्याटर्नल रिलेसन भनिन्छ, म्याटर्नल रिलेसन। ल, प्याटर्नल रिलेसन र म्याटर्नल रिलेसन है। हामी कहाँ दुईवटा नाता सम्बन्ध भयो स्पेसल्ली, हुन त अरू पनि नाता सम्बन्ध हुन्छ, तर हामीलाई स्पेसल्ली हामीसँग हुने भनेको प्याटर्नल रिलेसन र म्याटर्नल रिलेसन। अब म के गर्छु, यसको राम भन्ने मान्छेको प्याटर्नल रिलेसन के के हुनसक्छ, म्याटर्नल के के हुनसक्छ, यो कुरो सबै म यहाँ रिपिट गर्ने प्रयास गर्छु। ल अब एकपटक फेरि हेरौँ है। उसो भए राम भन्ने मान्छेको रामकै जेनेरेसनमा के के पर्न सक्छ, रामकै जेनेरेसनमा के के पर्न सक्छ, जेरो जेनेरेसनमा रामको जेनेरेसन के पर्न सक्छ, रामको आफ्नो ब्रदर पर्न सक्छ, आफ्नो भाइ पर्न सक्छ, उसको सिस्टर पर्न सक्छ, सिस्टर पर्न सक्छ, उसको काकाको छोरा पर्न सक्छ, हामी त्यसलाई के भन्छौँ, कजन भन्छौँ, उसको काकाको छोरो पर्न सक्छ। रामले आफ्नो ब्रदर, सिस्टर, कजन भन्यो उसको जेनेरेसनको कुरा भयो, उसको आफ्नो जेनेरेसनको कुरा भयो। उसो भए योभन्दा माथिल्लो जेनेरेसनमा गयो भने, योभन्दा माथिल्लो जेनेरेसनमा गयो भने रामको बा हुनसक्छ, उसको फादर हुनसक्छ, उसको फादर हुनसक्छ, उसको मदर हुनसक्छ, मदर हुनसक्छ, उसको अब कजनको बा भनेको उसको अङ्कल हुनसक्छ, उसको अङ्कल हुनसक्छ, हेर्नु है, आन्टी हुनसक्छ, अङ्कल आन्टी, अङ्कल आन्टी हुनसक्छ। ल अरू के हुनसक्छ भन्नुहोस् त, कहीँ छुट्यो कि? अङ्कल आन्टी हुनसक्छ, अरू के हुनसक्छ? अङ्कल आन्टी, एयुएनटी आन्टी। ल अङ्कल आन्टी पनि योभन्दा माथिल्लो जेनेरेसनमा गए, त्योभन्दा माथिल्लो जेनेरेसनमा गयो भने, त्योभन्दा माथिल्लो जेनेरेसनमा गयो भने के हुनसक्छ? ल भन त, यो सबै आफै भनिदेऊ त, कसले जाने यस्तो नातो के हुन्छ भाइ? अब आफ्नो, अब उसको त ग्रान्ड फादर होला नि, योभन्दा माथिल्लो जेनेरेसनमा गयो भने उसको ग्रान्ड फादर होला, ग्रान्ड फादर होला, ग्रान्ड मदर होला, ग्रान्ड फादर ग्रान्ड मदर भनेको तेस्रो जेनेरेसनमा गइसक्यो।
Grandfather, grandmother.
यसरी हामीले फ्यामिली ट्री बनाउँदा आफ्नो जेनेरेसनभन्दा माथि पर्नेलाई माथि राख्ने, त्योभन्दा माथिको जेनेरेसनलाई अझ माथि राख्ने, यसरी मिलाउँदै जानुपर्ने हुन्छ। यो तपाईँको उसको प्याटर्नल रिलेसन, प्याटर्नल भनेको उसमा आफ्नो घरवालाको रिलेसन, घरपट्टिको रिलेसन। अब योभन्दा तल के रिलेसन होला ल भन्नु त? -1मा ब्रदर, सिस्टर अथवा आफ्नै रामको छोरा होला, उसको भाइको छोराछोरी होला, उसको बहिनीको कजनको छोराछोरी होला, उनलाई के भन्ने? रामले आफ्नो छोरालाई सन भन्ने छ, छोरीलाई डटर भन्ने छ, डटर भन्ने छ। अनि आफ्नो भाइको छोराछोरीलाई भतिजा भन्ने छ। भतिजालाई के भन्छ? भतिजालाई नेफ्यू, नेफ्यू भन्छ है, भतिज, भतिजा भन्छ यसलाई। ल, भाइको छोरा भतिजा भयो, त्यसलाई हामी नेफ्यू भन्छौँ। अरू के हुनसक्छ? बहिनीको छोरा पनि हुनसक्छ। बहिनीको छोरालाई के भन्छ? यही भन्छ। नेफ्यू भनेको भान्जा पनि हो, भतिजा पनि हो। भाइको छोरो पनि नेफ्यू हो, बहिनीको छोरो पनि नेफ्यू हो है। नेफ्यू इङ्ग्लिसमा एउटै वर्ड छ, हाम्रो नेपालीमा के हुन्छ? भाइको छोरालाई हामी भतिज भन्छौँ, बहिनीको छोरालाई भान्जा, भान्जा भन्छौँ। भान्जा पनि यही हो। ल, यो वर्ड सिकिराख्नु है, भान्जा, भान्जा भन्छौँ। अब भाइको छोरीलाई, बहिनीको छोरीलाई के भन्छौँ हामी? भाइको छोरीलाई हामी भतिजी भन्छौँ, भतिजालाई निस भन्छ है, NIEC। यो भनेको चाहिँ भतिजी हो, यो वर्ड सिकिराख्ने, भतिजी हो। इङ्ग्लिसमा पनि आउँछ यस्तो वर्डहरू। अर्को यसलाई हामी भान्जी पनि भन्छौँ। सुन्नुहोस्, इङ्ग्लिसमा भाइको छोरा अथवा बहिनीको छोरा दुइटैले नेफ्यू भन्छ, तर नेपालीमा भाइको छोरालाई भतिज भनिन्छ, बहिनीको छोरालाई भान्जा भनिन्छ है। हाम्रो रिलेसन त्यो हुन्छ नि त, इङ्ग्लिसमा फेरि एउटै वर्ड छ। अनि आफ्नो बहिनीको छोरालाई हामी भतिजा भन्छौँ, के अरे भान्जा भन्छौँ, भान्जा भन्छौँ। अब बहिनीको छोरीलाई हामी के भन्छौँ? भान्जी भन्छौँ। भान्जी भनेको निस हो, भतिजी। यो दुइटैको छोराछोरीलाई अङ्ग्रेजीमा एउटै भनिन्छ। यो कुरा बुझ्नु पऱ्यो पहिला है। यो त के भयो? एउटा राम भन्ने मान्छेको प्याटर्नल रिलेसन, उसको यतापट्टिको प्याटर्नल रिलेसन, उसको आफ्नो घरपट्टिको सम्बन्ध हामीले यसरी क्यालकुलेसन गऱ्यौँ। सबै बुझिरहेछ होला है? केही ठुलो कुरो छ त? फ्यामिली ट्री बनाइरहेको छु म, एउटा राम भन्ने मान्छेको के के नातो सम्बन्ध हुनसक्छ, फ्यामिली ट्री बनाइरहेको छु। कसैलाई केही डाउट त भएन नि? कुरो क्लियर छ कि छैन? अब यो बेसिक कन्सेप्टहरू बुझाउनु बेसिक कन्सेप्ट न छ।
क्लियर छ सर।
अब सबै हाम्रो घरको रिलेसन त हो। यसो तिमीहरूलाई कन्फ्युजिङ भयो भने यसो काका बाउ सम्झिनु।
रामको नाति नातिना हुन्नन् सर।
हजुर, के भन्यो भाइ?
रामको नाति नातिना।
कसको?
रामको।
हुनसक्छ। रामको न किन हुँदैन? रामको छोरा भयो, सन डटर भयो, उसको नाति नातिना भयो, त्यहाँसम्म फेरि जान मिल्यो। यो धेरै लामो छ होइन। जे होस्, तपाईँले अब रामको नाति नातिना नि पर्छ, गर्न मिल्यो। मैले यति तपाईँलाई देखाइदिएँ, एउटा मैले स्याम्पलिङ गर्दैछु, देखाउँदैछु सिम्पल। योभन्दा पनि तल यसको सन, यसकोलाई के भन्ने, यसको फेरि नाति भन्ने, अनि यसलाई अब यसले नाति भन्छन्, यसले के भन्ने? ग्रान्डसन भन्ने, पनाति भन्ने, त्यसपछि खनाति भन्ने, के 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 सबै छ त हाम्रो रिलेसनहरू। र यो मलाई भन्दा बढी तिमीहरूलाई आउँछ यो टपिक, मलाई भन्दा बढी तिमीहरूलाई आउँछ। तिमीहरू हामी छलफल गरौँ मजाले होइन, कस्तो कस्तो रिलेसन रहेछ। ल, उसको म मामा घरतिर लागेँ। ल, उसको म मामा घरतिर लागेँ। मामा घरमा के के हुनसक्छ सम्बन्ध, ल भनौँ। ल नि, मामा घरमा रामको मामा घरमा पहिलो रिलेसन हेर। रामको मामा घरमा उसकै, रामको मामा घरमा उसकै जेनेरेसनको है, मैले जेरो जेनेरेसन भनेको छु, उसकै जेनेरेसनमा को हुन्छ, त्यसपछि त्योभन्दा माथिल्लो जेनेरेसनमा को हुन्छ, त्योभन्दा माथिल्लो जेनेरेसनमा को हुन्छ, उसको मामा घरको कुरो है। राम भन्ने मान्छेको आफ्नो घरमा यो कुरा भयो, मामा घरमा के के हुन्छ? ल, राम भन्ने मान्छेको मामा घरमा एक स्टेप माथि गयो भने मामा माइजू हुन्छ। राम भन्ने मान्छेको आमाको दाजुभाइ होला। राम भन्ने मान्छेको मम्मी होला, उसको मम्मीको दाजुभाइलाई उसले के भन्छ? उसले के भन्छ? उसले मामा माइजू भन्छ। यसलाई अङ्ग्रेजीमा के भन्छ? मामा माइजू सबै अङ्कल हो। ऊ यो फादर मदर अङ्कल आन्टी भने जस्तै हो, अङ्कल हो। तर अङ्कल मामा घरको अङ्कललाई जहिले पनि म्याटर्नल लेख्नुपर्छ। मामा घरको सम्बन्धमा जहिले म्याटर्नल लेख्ने, म्याटर्नल अङ्कल भन्छ, म्याटर्नल अङ्कल।
यो भनेको मामा हो। यो इङ्ग्लिस वर्ड मेन सिक्नु है, मैले तपाईँलाई खास इङ्ग्लिस वर्ड सिकाउनु खोजेको। म्याटर्नल अङ्कल भनेको मामा, मामा बुझ्ने। अब अङ्कल नै हो नि, उसको आफ्नो मम्मीको दाजुभाइ होला, जसलाई हामी मामा भन्दैछु, त्यसलाई हामी म्याटर्नल अङ्कल भन्छौँ। यतापट्टि अब आफ्नो बाउको दाजुभाइ होला, त्यसलाई हामी अङ्कल भन्दैछौँ। आफ्नो पट्टिलाई प्याटर्नल जोडिँदैन डिफल्टली, आफ्नो घरपट्टिलाई प्याटर्नल डिफल्टली बुझ्ने जोडिँदैन, तर मामाको घरपट्टि सबैमा म्याटर्नल जोडिनुपर्छ। त्यसो भए मामा मात्रै माइजू पनि होला, maternal aunty, maternal aunty, maternal aunty भने के बुझ्ने? माइजू बुझ्ने। यो चाहिँ माइजू हुन गयो। ल हेर्नुहोस् त, मामा घरमा आफ्नो भन्दा माथिल्लो जेनेरेसन भनेको मामा माइजू पर्न गयो। अब मामा माइजू पनि पर्न गयो, मामाको बहिनी पनि होला, हामी सानीमा भन्छौँ, ठुलीआमा भन्छौँ, यी पनि परे है। सानीमा ठुलीमा यी सबै परे, सानीमा ठुली आमा के के भन्छौँ नि हामी। आफ्नै मम्मीकी बहिनी सानीमा परिन्, मम्मीकी दिदी ठुली आमा परिन्, यी सबै रिलेसन तिमीले निकाल्नु पर्ने हुन्छ भोलिको दिनमा है। यो भयो। ल यो रामको मामा घरको आफ्नो जेनेरेसनभन्दा माथि मामा माइजू रहेछ, त्योभन्दा माथि के हुन्छ? त्योभन्दा माथि त अब मामा घरको हजुरबाउ, मामा घरको हजुरआमा हुनुभयो। अब मामा घरको हजुरबाउ, मामा घरको हजुरआमालाई फेरि ग्रान्ड फादर ग्रान्ड मदर नै भनिन्छ, तर मामा घरको रिलेसन सबैलाई म्याटर्नल लेखिन्छ। ग्रान्ड फादर ग्रान्ड मदर भए पनि के लेख्नु पर्यो? Maternal grandfather, maternal grandfather, maternal grandfather र maternal grandmother, maternal grandmother. एकदमै यो नोट गर्दै जानु, मैले अलिकति यो स्पेस कम भएकोले फटाफट लेखिरहेको छु, मिलाएर कुरा बुझ्नुभयो होला। ल राम भन्ने मान्छेको मामा घरमा उसको मामा माइजू सानीआमा ठुली आमा आफूभन्दा माथिको जेनेरेसनमा गए, त्योभन्दा माथि उसको maternal grandfather maternal grandmother भनेको मामा घरका हजुरबाउ हजुरआमा परे। ठिक छ। अब मामाको छोरो माइजूको छोरोलाई के भन्ने? मामा माइजूको छोरोलाई के भन्ने? उनलाई के भन्नु पर्यो? दाजुभाइ त भन्नु पर्ला नि होइन। अब उनलाई चाहिँ कसरी रिलेसन कस्तो तरिकाले लेख्ने, उनलाई के भन्छ अङ्ग्रेजीमा? थाहा छ तिमीहरूलाई के भन्छ? मामा घरको दाजुभाइले के भन्छन् अङ्ग्रेजीमा थाहा छ तिमीहरूलाई? थाहा छ कि छैन यो कुरा? अब यतापट्टि हामी निस डटर भन्दैछु, अब उतापट्टि हामी यता कजन पनि, अब अङ्कलको छोरा आयो, म्याटर्नल अङ्कल म्याटर्नल आन्टी, मामाको। अब हेर्नुहोस् मामा घरको, ल एकछिनलाई, ल ठिक छ यो यति गरौँ एकछिनलाई, म अर्को एउटा रिलेसनमा गएँ, त्यसपछि त्यो कुरा भन्नुलाई रोक्नु न। एकछिन है, मैले त्यताको रिलेसन एकछिनलाई रोकेँ, त्योभन्दा तलको दुईवटा रिलेसन अझै हामी जान सक्छौँ। योभन्दा अगाडि म अर्को एउटा रिलेसनको कुरा गर्छु। राम भन्ने मान्छेको यदि बिहा भएको छ अरे, मानौ राम भन्ने मान्छेको सीतासँग बिहा भएको छ भने अब उसको के के रिलेसन त भने सीता भनेको त गोलोमा हाल्नु पर्यो, मैले सीता भनेको के गर्नु पर्यो? गोलोमा हाल्नु पर्यो। अहिले राम र सीताको बिहा भएको छ, यहाँ भएको छ कि छैन?
छैन।
के गर्नु पर्यो भाइ? बिहा गरिदिनु पर्यो।
प्लस।
यसले बिहा गरिदिन्छ, प्लस गऱ्यो भने बिहा गरिदियो। मैले यो रामलाई ब्रेकेट ट्रायङ्गलमा राखेँ, सीतालाई मैले उसमा राखेर मैले यसरी प्लस लेखिदियो भने के हुने रहेछ? बिहा हुने रहेछ। ल अब तिमीले मलाई के भनौ भने रामको बिहा भइसक्यो। मैले अघि रामको मामा घरको कुरा गर्दै थिएँ, उसको मामा माइजू हजुर मामा घरको हजुरबा कुरा गर्दै थिएँ, उसको यो रिलेसन कुरा गर्दै थिएँ। अब यसको ससुरालको कुरा आयो, यसको ससुरालको कुरा आयो। जसरी मामा घरको रिलेसनलाई म्याटर्नल रिलेसन भनिन्छ, ससुरालको रिलेसनलाई अङ्ग्रेजीमा इन ल भनिन्छ है, इन ल भनिन्छ। राम भन्ने मान्छेभन्दा एक जेनेरेसन माथि अर्को जेनेरेसन माथि कुन कुन हुन्छ त भन्नुहोस् त? रामकै जेनेरेसनमा कुन होला? जेरो जेनेरेसनमा रामकै जेनेरेसन कुन होला? रामले सीतालाई बिहे गरेको छ, सीताको भाइ पनि त सीताकै जेनेरेसनको, उसकै जेनेरेसनको, जेरो जेनेरेसनको। रामले सीतालाई बिहा गरेको छ, सीताको भाइ पनि जिरो जेनेरेसनको। अनि सीताको भाइले रामले के भन्छ? रामले त साला भन्छ, सीताले ब्रदर भन्छ, रामले पनि ब्रदर भन्छ। तर आफ्नो ससुरालीपट्टिको ब्रदरलाई, आफ्नो ससुरालीपट्टिको ब्रदर सालालाई चाहिँ ब्रदर वा इन ल जोड्नुपर्छ है, जहिले इन ल जोड्नुपर्छ। ब्रदर इन ल भन्छ, ब्रदर इन ल भन्छ, brother in law. Brother in law भनेको साला हो है, श्रीमतीको भाइ। अब रामले सीतालाई बिहा गरे उसको बहिनी हुनसक्छ। अब उसको बहिनीलाई रामले के भन्छ? साली भन्छ। सालीलाई त सीताले त उसलाई सिस्टर भन्छ, तर रामले उसलाई सिस्टर इन ल भन्छ, किनकि रामको त ससुराली हो। ससुरालपट्टिको सम्पूर्ण रिलेसनलाई उसले इन ल जोडी भन्छ। मामा घरको सम्पूर्ण रिलेसनलाई मेटर्नल जोड्छ। सुनै, मामा घरको सम्पूर्ण रिलेसन उसले मेटर्नल भन्छ, मेटर्नल भन्छ है। अनि ससुरालपट्टिको सबै रिलेसन उसले के भन्छ? इन ल भन्छ। अब brother in law, sister in law भन्छ, सिस्टर इन ल भन्छ। ल यो साला साली भन्दा माथि यो त साली भइहाल्यो है। योभन्दा माथि कुन रिलेसन हुन्छ तिमीहरू एकपटक यसो आफै लेख त, म एकैछिन त्यहाँ सरले बोलाउनु भयो, म जान्छु। ल यो ट्राई गर त एकपटक प्लिज सबैले। योभन्दा माथि के लेख्छ? के भन्छ तपाईँ रिलेसनलाई के भन्छ तपाईँ लेख्नुभयो? साला साली भन्दा माथि के आयो? सासू ससुरालाई है,
Father in law, mother in.
Good. अब रामले सीतालाई बिहा गरेपछि सीताको भाइ भनेको ब्रदर इन ल भयो रामको लागि। सीताको लागि त भाइ मात्रै हो, ब्रदर मात्रै भयो। रामको लागि उसको बहिनी भनेको सिस्टर इन ल भयो, यसको लागि सिस्टर मात्रै भयो। अब साला साली अथवा श्रीमतीको बाउलाई उसले पनि त बाउ भन्छ, तर के भन्छ? ससुरा बा भन्छ है। ससुरा बालाई फादरै भन्ने, तर के जोड्ने अगाडिपट्टि? इन ल जोड्ने। यहाँ फादर भन्ने, के जोड्ने अगाडि? म्याटर्नल जोड्ने। यहाँ पनि फादर नै भन्ने, मामा घरको पनि फादर नै हुन्, तर म्याटर्नल फादर हुन्। ठिक छ। यहाँ चाहिँ के हुन्? फादर इन ल हुन्। फादर इन ल भन्ने है, यसलाई फादर इन ल भन्ने। यो भनेको ससुरा, ससुरा। अनि mother in law, mother in law भन्ने, यसलाई के भन्ने? सासु। अब अरू पनि धेरै रिलेसनहरू हुन्छ होइन, अब कति छुटेको होला यो जति बुझ्नु है। अब यहाँ आयो, त्यसपछि अब पनाती भन्छ, ग्रान्ड फादर छ, यसलाई उसले छोरो भन्छ, यसलाई उसले नाति भन्छ, यसलाई त पनाती भन्छ नि त। ग्रान्ड फादरले यसलाई त यसलाई नाति भन्छ, यसलाई त पनाती भन्नु पर्यो। पनातीलाई अङ्ग्रेजीमा के भनिन्छ? ग्रेट ग्रान्ड सन भनिन्छ। GREAT, यो थाहा पाइरहेको यस्तो वर्डहरू, ग्रेट ग्रान्ड सन भन्छ, यसलाई पनाती भन्छ। अङ्ग्रेजी वर्ड पनि जान्नुपर्छ क्या तपाईँलाई, इङ्ग्लिस पनि सोधिहाल्छ कि क्वेसन पेपरमा। ग्रेट ग्रान्ड सन भन्छ। अरू अब यहाँ मामा माइजू, मामा माइजूको छोराछोरी भनेको अथवा आफ्नो काकाको ठुलो बाउको सानो बाउको छोराछोरी भनेको दुइटै कजन हो। यसलाई पनि हामी कजन नै भन्छौँ। कजन भनेको मामाको छोरो पनि पऱ्यो, काकाको छोरो पनि पऱ्यो, एउटै छ अङ्ग्रेजी वर्ड है, कजन नै भयो। अब मामाको छोरो भनेर भन्छौँ, तर अङ्ग्रेजीमा कजन नै भनिन्छ। ग्रेट ग्रान्ड सन भनेको पनाती पऱ्यो। अब यिनै टाइपका रिलेसनहरू, यिनै वर्डहरू युज हुन्छन्। हेर्नु तपाईँले यहाँ वर्ड एउटा भोकाबुलरी सिकाउनु पनि थियो, कति भोकाबुलरी जान्नुपर्छ। जस्तै मामा घरको रिलेसनलाई मेटर्नल भन्ने, ससुराली रिलेसनलाई के भन्ने? ससुराली रिलेसनलाई हामीले इन ल भनेर, इन ल भनेको ससुराली, इन लको नेपाली अर्थ हुन्छ ससुराली, ससुराली इन ल भनेको ससुराली हो। अब प्याटर्नलमा चाहिँ यो सबै प्याटर्नल त प्याटर्न अगाडि जोडिँदैन, ससुरालीमा इन ल जोडिन्छ, म्याटर्नलमा म्याटर्नल पनि जोडिन्छ। ल अब तपाईँलाई यो मैले
कजनमा चाहिँ मेटर्नल जोडिँदैन?
के भन्यो बाबु?
त्यो कजनमा चाहिँ मेटर्नल जोडिँदैन?
यो म्याटर्नल लेख्दैनन्, कजनमा रफली यही लेख्छन्। म्याटर्नल ब्रदर भनेकै कजन हो वास्तवमा होइन, म्याटर्नल ब्रदर भनेर लेख्न मिल्यो, तर सिम्पली कजन नै लेख्छन् यार। तिमीले अब आफ्नो मामाको छोरालाई कजन त भन्छौ त्यहाँ, तिमी आफै पनि त म्याटर्नल ब्रदर त भन्दैनौ नि त। तिमीले अङ्ग्रेजीमा कहिलेकाहीँ भन्ने गरे होला, कजन भनेको त कि मामाको छोरो कि अङ्कलको छोरो पनि बुझ्ने के, ठिक छ। अङ्कलको छोरो पनि कजन भयो, यता पनि कजन भयो। अब यहाँनिर एउटा इम्पोर्टेन्ट वर्ड है, निस भनेको छ। निस भनेको भतिजी पनि हो, भान्जी पनि। अब भाइको छोरोलाई पनि, छोरीलाई पनि निस भन्ने, बहिनीको छोरीलाई पनि निस भन्ने, दिदीको छोरीलाई निस भन्ने, भतिजी भइयो, यो भतिजी भयो। अब भतिज चाहिँ नेफ्यू। अब दाईको छोरो अथवा भाइको छोरोलाई पनि नेफ्यू भन्ने, बहिनीको छोरोलाई पनि नेफ्यू नै भन्ने, यो दुइटै छ है। भाइ बहिनीको छोराछोरीलाई अङ्ग्रेजीमा एउटै भन्दो रहेछ। यता काकाको छोरा, उतापट्टि मामा घरको काकाको, मामा घरको काका भनेको त मामा घरको काका भनेको त मामा भयो नि त, उहाँको छोरालाई पनि हामी कजन नै भन्छौँ। ल यो टर्मिनोलोजीहरू हो होइन। अब मेन कुरा हाम्रो नाता सम्बन्धमा नेपालीमा त धेरै वर्ड हामीलाई थाहा छँदैछ, तर अङ्ग्रेजीमा पनि यस्तो वर्डहरू जान्नुपर्ने भएकोले कति धेरै यहाँ नेपाली मिडियमको विद्यार्थीहरू अङ्ग्रेजी मिडियमलाई अलिक कम बुझ्ने विद्यार्थीलाई सजिलो होस् भनेर मैले यहाँ तपाईँलाई भनिदिएको हो, यसरी तपाईँलाई मैले वर्णन गरिदिएको है। अब आजको क्लास त भुसुकै सिद्धिएछ त, 8:55 भइसक्यो हाम्रो क्लास चाहिँ। ओहो ल हेर्नु त, म आज के क्वेसन गरौँला भनेको, ए 8:33 रहेछ, मेरो आँखा कस्तो कमजोर भएको, टाइम रहेछ त बाँकी, चस्मा लगाइकन आँखै देख्दिनँ हो भाइ म त यार। 8:55 देखिरहेको छु, 8:34 भएको रहेछ, टाइम रहेछ है, टाइम धेरै गएको छैन। किनकि यो अलिकति यो कन्सेप्ट मैले बुझाउनु खोजेको, यो बेसिक कन्सेप्ट जाने भने मात्र अगाडि बढ्न। अब भोलि म नेफ्यू भनिदिन्छु, नाइस भनिदिन्छु, कजन भनिदिन्छु, ब्रदर इन ल भन्छु, सिस्टर इन ल भन्छु, मेटर्नल ग्रान्ड मदर भन्छु, मेटर्नल अङ्कल भनिदिन्छु। यस्तो कुरा टर्मिनोलोजी तपाईँले बुझ्नु पऱ्यो कि। तर यो रेकर्डिङ छ भिडियोहरू, यो भिडियो रेकर्ड भइरहेछ, तपाईँले यसलाई मजाले पढ्नु, फेरि बुझ्नु, यो अङ्ग्रेजी टर्मिनोलोजी सिक्ने प्रयास गर्नु है। आइक्यू पढ्नेले हेर्नुहोस् त, तपाईँ यो असैको लागि पुलिसको लागि जहाँ दिनु क्वेसन पेपर अङ्ग्रेजीमा दिँदो रहेछ, इङ्ग्लिसमा क्वेसन पेपर आइदिन्छ। अब खरिदार सुब्बा पढ्नेहरूले पनि अल्टरनेटिभ पेपर आउँछ कि अङ्ग्रेजी नेपाली दुइटैमा आइरहेको हुन्छ। तपाईँले इङ्ग्लिसमा यस्ता टर्मिनोलोजी सिक्नुहोस् कि, धेरै ठुलो इङ्ग्लिस सिकेको होइन नि त, वर्ड त जान्नु जरुरी छ, यो जानिराख्नुहोस् झन् लोकसेवा पढ्नेहरूले। ल अब उसो भए तपाईँलाई म आज अब क्वेसन गर्न भ्याइएला नभ्याइएला, तर म केही अब यो क्लियर छ नि, यहाँसम्म कुरा क्लियर छ। हामी यसलाई के भन्छ रे, यसलाई के भन्छ नि बाबु?
Family tree.
Family tree भन्छ। तपाईँले यो फ्यामिली ट्री बनाउनै पर्छ कि नत्र तपाईँ प्रब्लम बिगारिहाल्नुहुन्छ। यसो क्वेसन दियो, ऊ जो मान्छे हिँडिरहेछ नि हो, त्यो मान्छेको छोरीको छोराको छोरीको छोराको सासूको बहिनी, सासूको बहिनी मेरी नन्द हो। अब उसँग मेरी नन्द हो, उसँग उसको के नाता छ भने त्यस्तो सोध्या हुन्छ। तपाईँ कसरी पत्ता लगाउनुहुन्छ ल भन्नुहोस् त? त्यो मै सबै फ्यामिली ट्रीबाट डेभलप गर्छु, सबै कुरा फटाफट भन्नुहुन्छ। तपाईँले उसको नन्द हो भन्दैला, अब अर्कोको रिलेसन उसँग सोधिदेला भनेपछि यस्ता प्रब्लम सोल्युसन गर्नुको लागि यो फ्यामिली ट्रीको सहारा लिन्छु। अब हामी टक्क जेनेरेसन अनुसार फ्यामिली ट्री डेभलप गरिदिन्छु र प्रब्लम मजादार तरिकाले सोल्युसन हुन्छ, म सिकाउँछु, त्यो मजादार स्किल सिकाउँछु, don't worry. ल उसो भए तपाईँलाई मैले अब केही कुराहरू, यो क्वेसन आइसक्यो, यो क्वेसनभन्दा अगाडि मैले केही सिकाउनु पर्ने कुरा छ, यो मेटाउन मिल्छ, मेटाउँदिनँ, म पहिलो पेजमा जान्छु। यो पहिलो पेजमा म सबै मेटाइदिन्छु, यहाँ केही कुरा लेख्छु म केही कुराहरू लेख्छु। मैले सानो एउटा क्वेसन जस्तो मैले बनाएर लेखेको छु, तपाईँले यसलाई कसरी रिप्रेजेन्ट गर्नुहुन्छ लेखाउँ त। एउटा फ्यामिली ट्रीको रूपमा रिप्रेजेन्ट गर्नु है। हुन त म यही पेजमा लेख्छु। एउटा क्वेसन लेखेँ मैले, ए बी को, सबै नोट गर, सबले गर। ए बी को बुवा हो, बुवा भनेको आफ्नो फादर, बुवा हो भन्यो भने यसलाई मैले कसरी रिप्रेजेन्ट गर्ने यो ग्राफमा? ए बी को बुवा हो भन्दैछ। अर्को छ मसँग ए बी को बहिनी हो, नोट गर है, ए बी को बहिनी हो, यसलाई मैले कसरी रिप्रेजेन्ट गर्ने? अर्को छ सी र डी, सी र डी बहिनीहरू हुन्, बहिनीहरू हुन्, यसलाई मैले कसरी रिप्रेजेन्ट गर्ने मेरो सिम्बोलबाट? सुरुमा यो पहिला तिनवटा कसरी रिप्रेजेन्ट गर्ने? अनलाइनको स्टुडेन्ट्सहरू कतिको कुरा बुझ्नु भएको छ? आज थियोरिटिकल कन्सेप्ट धेरै छ, यो क्वेसनहरू खासै सुरु भइसकेको छैन, त्यही भएर तपाईँले आन्सर लेख्नु। Maternal brother, maternal cousin, maternal cousin पनि भन्छ है रामनाथजी, मेटर्नल कजन, कजन पनि भन्छ, कजन मात्रै भन्छ जस्तो लाग्छ मलाई, मेटर्नल कजन पनि भन्छ। मेटर्नल जोड्नुपर्छ र अहिलेको उसमा मेटर्नल कजन भन्ने बित्तिकै मामाको छोरालाई पनि कजन अनि अङ्कलको छोरालाई पनि कजन नै भन्छ। ल ठिक छ, मेटर्नल जोड्दा झन् राम्रो। मेटर्नल भनेको सबै मामा घरको रिलेसन हो। भाइ भन्नुभयो, प्लिज सर साउन्ड कम छ भन्नुभयो। प्रीति शाह बहिनी साउन्ड अहिले क्लियर छ कि छैन मलाई यस नो लेखिदिनुहोस् त। Father in law, mother in law. ल अब ए बीको बुवा हो भन्नेलाई मैले कसरी रिप्रेजेन्ट गर्ने यसलाई? सबले होइन यो हेर्दा के पढाइरहेछ जस्तो लाग्ला, भोलिदेखि क्वेसन बन्दैन नि फेरि यो कन्सेप्ट भएन भने। पहिला यो कन्सेप्ट सिकाउँछ अनि मात्र क्वेसन जान्छ। ल हेर्नु है, ए बीको बहिनी हो भनेपछि ए बीको बुवा हो भनेपछि ए बुवा हो नि त। ए चाहिँ के हो? बुवा हो। ए त बुवा रहेछ, कसको? बीको। ए भनेको बाउ हो, ए त बाउ रहेछ, बाउ भनेको त मेल हुन्छ, यसलाई ट्रायङ्गलमा हाल्नु पर्यो। कसको? बीको। अब बीलाई केमा हाल्ने? बीमै गोलोमा हाल्ने हो। अब बी छोरी हो भने थाहा पाएको भए पो गोलीमा हाल्नु, बी छोरा हो भने थाहा पाएको भए पो ट्रायङ्गलमा हाल्नु। बी के हो? बीको जेन्डर खुलेको छैन, बीको जेन्डर खुलेको छैन, ए को जेन्डर मात्र खुलेको छ। ए बीको बुवा हो भनेपछि मैले यसरी लेख्छु ए बी, यति लेखिदियो भने मैले के बुझ्छु? ए बीको बुवा हो भने बुझ्छु। तर बी ए को छोरी हो त? बी ए को छोरी हो त? थाहा छैन। बी ए को छोरा पनि त हुनसक्छ। त्यो बी भन्ने कुरो ए को छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ। यसको जेन्डर मलाई थाहा छैन, ए को मात्र जेन्डर खुलेको छ। प्लिज भिभो V202 mute भइदिनुहोस्, म्युट भएर बस्नुहोस् न हो साथीहरू। अब अर्को हेरौँ है, ए बीको बहिनी हो, ए बीको बहिनी हो, ए पो बहिनी हो। अरे ए त बहिनी पो रहेछ, ए बहिनी हो भने ए त जेन्डर फिमेल हुन गयो, गोलोमा हालिदिन्छु। ए बहिनी हो थाहा पाइयो, कसको? बीको। अनि बी भाइ हो, बी दाइ हो, खुलाएको छ, बीको जेन्डर थाहा छैन। हेर्नु है, जेन्डर थाहा नभएकोलाई गोलोमा, स्क्वायरमा, के अरे गोलोमा, यो ट्रायङ्गलमा नहाल्नु, फेरि फसिएला। एकदम सेन्सिटिभ भएर काम गर्नुपर्छ है। ए बीको बहिनी हो भनेपछि ए पो बहिनी हो, ए त बहिनी रहेछ, जेन्डर थाहा भइसक्यो, यसलाई गोलोमा हालिदिएँ। बी अब दाई पनि हुनसक्छ, भाइ पनि हुनसक्छ, बहिनी पनि हुनसक्छ, यो के हो थाहा छैन। तर यति थाहा छ बी भन्नेको चाहिँ ए चाहिँ बहिनी नै हो। बहिनी भने पनि मैले यो लेख्नु पर्यो, दिदी भने पनि यो लेख्नु पर्यो। बुझिरहेको छु कुरा? बुझिरहेको छु? कुरो बुझाइ छैन?
Yes sir.
त्यसपछि भाइ हेर, सी र डी बहिनीहरू हुन्, कसरी लेख्ने मैले? सी र डी बहिनी, सी बहिनी हो, डी पनि बहिनी हो, यी दुवै बहिनीहरू हुन्।
दुवैलाई गोलोमा।
सी र डी दिदी बहिनी हुन् भन्ने कुरा यसरी लेख्नु पर्यो, ठिक छ? सी र बी दिदी बहिनी हुन् भन्ने कुरो मैले यसरी लेख्नु पर्यो। अब तपाईँलाई म अरू पनि लेख्दै जान्छु, तपाईँले यो सबै कुरा लेख्दै जानु होला। मैले एकछिनको लागि यो सबै कुरो इरेज गरिदिएँ, ठिक छ? सी र डी बहिनीहरू। अब एउटा लेखौँ त, अर्को एउटा 4 नम्बरमा एउटा यसको सिम्बल लेख्नुहोस् त। ए बीको बहिनी हो, ए बीको बहिनी हो, ए बीको बहिनी हो र बी चाहिँ ए को भाइ हो, बी चाहिँ ए को भाइ हो। यसलाई मैले कसरी रिप्रेजेन्ट गर्ने? एउटा यो रिप्रेजेन्ट गरौँ, अर्को रिप्रेजेन्ट गरौँ। ए बीको पत्नी हो, वाइफ है यहाँ पत्नी भनेपछि ए बीको पत्नी हो लेख्न खोजेको। अब के लेखेछ? यसरी लेख्छन् हो पत्नी, ए बीको पत्नी हो, श्रीमती हो। यसलाई कसरी लेख्ने? अर्को लेखौँ। ए बीको काका हो, ए चाहिँ बीको काका हो। यसलाई कसरी लेख्ने? यो सिम्बोल लेख्न जान्यो भने यो सिम्बोलबाट हामी के बनाउनेछौँ? फ्यामिली ट्री डेभलप गर्नेछौँ। फ्यामिली ट्रीको माध्यमबाट कुनै पनि मान्छेको रिलेसन कोसँग के छ भन्ने कुरो डाइरेक्टली पत्ता लगाउनेछौँ। यो भोलिदेखि बहुत इन्ट्रेस्टिङ लाग्ने छ यो क्लास। आज तपाईँलाई यो के पढाइरहनु भयो यो सरले, एबीको पत्नी हो भनिरहेछ, घरि एबीको काका हो भनिरहेछ। यो कुरा सिम्बोलमा रिप्रेजेन्ट गर्न सिकाउँ, किनकि मैले यस्तो कुरा सधैँ लेख्ने होइन, सिम्बोलबाट फिगर बनाउँछु, एउटा ड्रइङ क्रिएट गर्छु जसलाई हामी फ्यामिली ट्री भन्छौँ। फ्यामिली ट्रीबाट हामी सम्पूर्ण रिलेसन फाइन्ड आउट गरिदिन्छौँ। ल अब यहाँ बनाएको मैले रिलेसनलाई कसरी रिप्रेजेन्ट गर्ने? अनलाइनको मित्रहरू के छ, कुरो बुझिरहनु भएको छ कि छैन, कस्तो भइरहेछ? कुरा बुझेको छ भने सर बुझिरहेछ, एस राम्रो छ भनिदिनुहोस्, होइन भने त मैले फेरि सुरुदेखि भन्नु पर्ला नि है। एस लेखिदिनुहोस् त ल, कुरा बुझेकाहरूले च्याटमा एस लेखिदिनुहोस्। ए बीको बहिनी हो, बी ए को भाइ हो। ल यसलाई म लेख्छु है, ए बीको बहिनी हो, ए बीको बहिनी, ए पो बहिनी हो, ए त बहिनी रहेछ थाहा भइसक्यो। यसलाई मैले के गर्नु पर्यो, गोलोमा हाल्नु पर्यो। ए बीको बहिनी हो, ए चाहिँ बीको बहिनी हो थाहा भइसक्यो, तर बीको जेन्डर थाहा छैन। यो सेन्टेन्स पढ्दासम्म ए बीको बहिनी हो भन्दा ए मात्र फिमेल हो, बी मेल हो कि फिमेल हो थाहा छैन। बी पनि त दिदी हुनसक्छ, बी अर्की बहिनी हुनसक्छ, बी भाइ हुनसक्छ, बी दाइ हुनसक्छ। यो सेन्टेन्सबाट मैले लेख्ने यति मात्रै हो। त्यसपछि अर्को सेन्टेन्स अगाडि पढ्यो र बी ए को भाइ हो भन्दैछ, बीलाई फेरि ए को भाइ बनाइदिएछ। अब त गोलो ट्रायङ्गलमा हाल्नु पर्यो। यसले के बुझाउँछ, ए बीको बहिनी हो अथवा दिदी हो, बी चाहिँ ए को भाइ हो। यो दुवै दाजु बहिनी हुन् अथवा दिदी भाइ हुन् भन्ने रिलेसन बताइरहेछ यो सिम्बोलले। यो सिम्बोल भोलि पर्सि हामी प्रयोग गर्नेछौँ। एस बुझेको छ सर भन्नुभयो, एस सर भन्नुभयो, ओके ल बुझे राम्रो है। ल अब यसलाई कसरी लेख्ने? ए बीको पत्नी हो भन्दैछ है। ए बीको पत्नी होलाई कसरी लेख्ने मैले? ए बीको पत्नी हो, ए पत्नी हो कसको? बीको पत्नी भने थाहा भइसक्यो जेन्डर। ए बीको पत्नी भई थाहा भइसक्यो। ए चाहिँ बीको पत्नी हो भने बीको जेन्डर थाहा भयो कि भएन?
भयो।
बीको जेन्डर पनि थाहा भयो। यो बी पति हो भन्नै पर्दैन। कसैको ए चाहिँ कसैको पत्नी हो भने त्यो चाहिँ सिधै पुरुष हो, किनभने हाम्रो संविधानले पुरुष महिलालाई बिहा गर्न दिएको छ, ठिक छ। यो महिला हो भने यो पुरुष हो। मैले अघि नै भने हाम्रो सिलेबसले एक्स्ट्रा मेरिटल अफेयर चिन्दैन, विवाहेतर सम्बन्ध चिन्दैन, गर्लफ्रेन्ड बोयफ्रेन्ड चिन्दैन। हाम्रो वास्तविक संविधानले जे कुरा हामीलाई दिएको छ त्यो सबै नातो सम्बन्धलाई चिन्छ। ए बीको पत्नी हो भन्दा बुझियो। ए बी अहिले ए बीको पत्नी हो र यो ए बीको बहिनी हो, यहाँ त ए बीको पत्नी भएन है, कुरो बिग्रियो। ए चाहिँ महिला भयो, बी चाहिँ पुरुष भयो, दुइटैले ए। अब यो यति गर्दा त ए बीको बहिनी हो नि त, बी ए को दाजु हो त भाइ हो नि त। ए र बीको बिहा गराइदिनु परेन, प्लसले बिहा गराइदिन्छ, भेरी सिम्पल, सजिलो छ है हाम्रो नातो सम्बन्ध, प्लसबाट हामी बिहा गराइदिन्छौँ। यस्तो लेखिदियो भने ए बीकी पत्नी हो भने बुझियो, बी ए को श्रीमान हो भन्ने कुरो बुझियो, पुरुष हो भने। Okay sir, thank you. कति रमाइलो है। ल हेर्नुहोस् त, मजादार तरिकाले हाम्रो रिलेसनलाई हामी फिगरबाट ग्राफबाट रिप्रेजेन्ट गर्दैछौँ। यसबाट फ्यामिली ट्री डेभलप गर्नेवाला छौँ। अनि भोलिदेखि यी जतिसुकै कम्प्लेक्स क्वेसन भने एक स्टेपमा पेट पेट आन्सर आउनेछ। तपाईँलाई बडा रमाइलो लाग्नेछ यो टपिक। म तपाईँलाई रमाइलो ट्याक्टिस सिकाउनेछु है। ल लास्टमा अब ए बीको काका होला कसरी क्यालकुलेट गर्ने? ए बीको काका हो, बीको काका, बी पुरुष हो कि महिला हो मलाई थाहा छैन। यसको काका भनेर यसको माथि एउटा बाउ बनाउनु पर्यो, योभन्दा माथिको जेनेरेसनमा जानु पर्यो। एउटा बाउ थाहा छैन मलाई, मैले ट्रायङ्गल मात्रै बनाइदिएँ। यो ट्रायङ्गलभित्र बस्ने कुरा बीको बाउ हो। अनि काका हुनलाई त यसको भाइ हुनु पर्यो, यसको भाइ यतापट्टि आउला कि यतापट्टि आउला, जता लेखे नि भयो। ए चाहिँ काका हो भनेपछि ए यतापट्टि आउने भयो। ल हेर्नुहोस् त, बी भनेको भतिजी पनि हुनसक्छ, भतिज पनि हुनसक्छ। यसको बाउको भाइ भनेको ए रहेछ, बीको आफ्नो बाबा रहेछ, उसको भाइ रहेछ ए, ए भनेको बीको काका रहेछ। ए चाहिँ बीको काका थाहा भइसक्यो, तर बी ए को भतिजी हो कि भतिज हो त्यो थाहा छैन। यो जेन्डर खुलेको छैन, यो जेन्डर खुलेको छैन। ठिक छ, कुरो बुझेको हो सबैले? कुरो बुझेको हो कि होइन? आज म अलिकति चाँडै छोड्नु भनेको।
Yes sir.
हजुर
यस सर, बुझ्यो।
बुझ्यो है? त्यस मजा आइरहेछ पढ्न?
बुझ्यो सर।
मजा आइरहेछ?
हजुर। Yes sir.
रमाइलो हुँदो रहेछ है। त्यसो भने तपाईँलाई म फटाफट भन्छु को के हो, छिटो भन्नुहोस् त, मलाई एकदम हतारमा छ। Who is a? मेरो क्वेसन छ, who is a? ए को हो त?
How A is related? A को ए हो। मेरो एक नम्बर क्वेसन के छ भने एउटा यहाँ गोलो गरिदिएको छु, यहाँ मैले एलाई मैले ट्रायङ्गलमा हालिदिएको छु, यतापट्टि बी लेख्दैछु। ल भन्नुहोस् यसमा ए को हो बी को। यहाँ चाहिँ ए लेखिदिएको छु मैले ट्रायङ्गलमा, त्यसपछिबाट मैले अर्को एउटा ट्रायङ्गल बनाइदिएको छु, यतापट्टि बी बनाइदिएछु। ए को हो बी को। यहाँ मेरो अर्को क्वेसन छ, यहाँनिर बी छ, यसको तलतिर एउटा ट्रायङ्गल छ, अनि मैले प्लस गरेर ए लेखिदिएको छु, यसलाई मैले गोलोमा हालिदिएको छु। Who is A? ए को हो? ल भन्नुहोस्। चारमा मैले के गर्दैछु, यहाँ एउटा बी बनाइदिएको छु, एउटा मैले गोलो मात्र गरिदिएर मैले एलाई मैले ब्राकेटमा हाल्दैछु। ल भन्नुहोस् ए को हो? मैले तपाईँलाई के क्वेसन सोध्दैछु, ए को हो त? को हो त ए? ए को हो? ल हेर्नुहोस्, अरे ए जो हो त्यसको त यो को दिदी हो, यसको यो को दिदी हो।
मामा।
प्लस गरे पो बिहा गरे हुन्थ्यो, बिहा गरे मैले बिहा गरेको छैन। ए को के हो? ए त पुरुष हो, यसको दिदी हो, त्यसको यो के हो? अब बी यसरी बुझ्ने, यसरी नबुझ्ने, बीबाट बुझ्ने है। बीको यो को मम्मी पर्यो नि त माथिल्लो जेनेरेसनमा, माथिल्लो जेनेरेसनमा त मम्मी काका बाउ परे। बी भन्नेको यो मम्मी हो, बी भनेको केटा हो केटी मलाई थाहा छैन, तर बी भन्ने माथिको यो मम्मी हो, यो मम्मीको भाइ हो, यो मम्मीको भाइ हो, मम्मीको दाजुभाइसँगै हुन्छ, प्लस लेख्यो भने श्रीमान हुन्छ। बीको यो मम्मी हो, आमा हो, आमाको यो भाइ हो, मतलब आमाको भाइलाई बीले के भन्नु पर्यो? मामा भन्नु पर्यो। ए त बीको मामा हो। कुरा बुझ्यौ? कसरी ए बीको मामा हो बुझ्यौ? बुझ्यौ बुझेन? छिटो भन है, एकदम हतारमा छु म।
बुझ्यो सर, बुझ्यो।
बुझ्यो। यहाँ आएर बीको यो बाबा हो, बाबाको पनि यो बाबा हो, बीको बुवा माथि छ, त्योभन्दा माथि ए चाहिँ यसको पनि बाउ रहेछ भनेपछि यसको त हजुरबाउ रहेछ। ए को हो? ए त हजुरबाउ हो। कसको? बीको। ए बीको ग्रान्डफादर हो, ए बीको हजुरबाउ हो। यहाँ को हो त ए? यहाँ को?
बुहारी।
अब सुन, यहाँ को हो त? ए को रहेछ? यो एउटा पुरुष हो, यो एउटा महिला हो, पुरुष र महिलाको बिहा भएको छ, यो हस्बेन्ड वाइफ हो, यो हस्बेन्ड वाइफ हो। यो पुरुषको माथि एउटा बी रहेछ, बीको यो छोरो हुनुपर्छ, यो पुरुष महिला मलाई थाहा छैन, यो यसको बाउ पनि हुनसक्छ आमा पनि हुनसक्छ, थाहा छैन मलाई। यो गोलोमा हालिदियो भने आमा हो, ट्रायङ्गल हाल्यो भने बाउ हो। मेरो सिम्बल त्यही नै हो, यही सिम्बलमा खेल्ने हो भोलिदेखि म। बुझ्यो भन्न पाइँदैन, बुझेन भन्न पाइँदैन। भोलि टक्क क्लासमा सबै यो पढेर आउने, अनि मात्र भोलिदेखि मेरो क्वेसन सोल्युसन गर्न सक्नेछु है। म नयाँ ट्रिक सिकाउँछु, यस्तो मिठो ट्रिक सिकाउँछु कि यस्तो रिलेसनहरू तपाईँले यो बोर्डमा फ्यामिली ट्री बनाएर एक स्टेपमा सल्भ गर्न सक्नुहुन्छ। यसको यो त के रहेछ, यो कि आमा हो कि बाउ हो थाहा छैन मलाई। जो यसको यो छोरो त कन्फर्म हो, यो छोरोले बिहा गरेको रहेछ एलाई। ए भनेको त छोरोको श्रीमती हो, यो बीको छोरोको श्रीमती हो, बीको छोरोको श्रीमती भनेको त यो बुहारी हो, यो ए त बीको बुहारी हो। ए चाहिँ के हो? बीको बुहारी हो। Very simple. यहाँ को हो ए? यहाँ ए को? यो बीको छोरी हो, बीको छोरी होइन, यो त बीको छोरी हो। यो बी फेरि आमा हो कि बाबु हो कि थाहा छैन, यसको जेन्डर खुलेको छ, तर यो चाहिँ छोरी हो। बीको छोरी तल छ है, एक जेनेरेसन तल छ। यसले बिहा गरेको छ एलाई, ए पुरुष हो, यसको मतलब छोरीको बुढो हो। छोरीको हस्बेन्डलाई बीले के भन्नुपर्छ? के भन्नुपर्छ ल भन त?
ज्वाइँ।
ज्वाइँ भन्नुपर्छ। ए त ज्वाइँ हो। यो केसमा ए बीको ज्वाइँ हो, यो केसमा ए बीको बुहारी हो, यो केसमा ए बीको के हो? मामा हो। यो केसमा ए बीको त हजुरबा हो। ल हेर्नुहोस्, मैले यसरी तपाईँलाई रिलेसन भन्दैछु। अब यस्तै यस्तै एउटा रिलेसनबाट हामी कुनै पनि क्वेसनलाई यस्तै फिगर गरेर सजिलो पाराले गर्नेछौँ। तिमीहरूले अहिलेसम्म यस्ता क्वेसन सोल्युसन गर्ने बेलामा खालि दिमाग लाउने, सोच्ने, टाउको दुखाउने काम गरेका थियौ। टाउको दुखाउनु पर्दैन, फ्यामिली ट्रीको जिम्मा दिइदिन्छु। फ्यामिली ट्रीबाट ल हेर्नु, यति फिगर बनाउँथ्यो मैले यो कुन कुन हो थाहा पाइहाल्नु अहिले। जतिसुकै कम्प्लेक्स क्वेसन होस्, एकदम इजी फर्मेटमा हामी सोल्युसन गर्नेछौँ। र आज म तपाईँलाई अलिकति चाँडो क्लास छोड्छु भनेको थिएँ, अब मैले नि क्लास छोड्नुपर्छ, पानी परिरहेछ, टाढा जानुपर्ने भएकोले। अब आज क्लास के भयो भाइ, रमाइलो भयो कि भएन? अब त्यस्तो धेरै फर्ममा मैले पढाउन सकिनँ आज पनि। के छ, रमाइलो भइरहेछ कि छैन? अनलाइनकोले भनिदिनुहोस्।
रमाइलो भइरहेछ सर।
बुझ्यौ नि आज पढाएको कुरो?
हो सर।
यसो हेर्दा त यो के होला र यो टपिक भन्ने लाग्थ्यो, साह्रै मिठो टपिक छ, साह्रै रमाइलो टपिक छ। ल अनलाइनकोले प्लिज लाइक सेयर गरिदिनु है, सबैजना सेयर गरिदिनु। सर अलि बुझेन भन्नुभयो, ल म तपाईँलाई भोलि यो सबै फेरि डिटेल भनिदिउँला। भोलि मैले डिटेल होइन, म एउटा इक्जाम्पल दिन्छु, त्यो इक्जाम्पल भनिदिन्छु, भोलि अरू प्र्याक्टिस गर्दै जाँदा सबै कुरो बुझिन्छ है, नआत्तिनु होला। यो रेकर्डिङ भिडियो पनि फेरि हेर्नुहोस्।
ल, आज सबैले मेरो सुझाव, सबैजनाले औँलो थिचेर मलाई गुरुदक्षिणा दिनु होला, सेयर गरिदिनु होला, मलाई प्रेम माया गरिदिनु होला है। Okay, good night. ठिक छ नि, क्लास छोड्न मिल्यो नि अब?
मिल्यो सर।
म टाढा जाँदैछु, पानी परिरहेछ, मैले त्यही भएर हतार हतार गरेँ है। अब भोलिदेखि राम्रो राम्रो क्वेसन लिएर आउँछु। आज मैले यो कन्सेप्ट सिकाएँ भने भोलि सजिलो हुन्छ भनेको। यो नाता रिलेसन तिमीले एकदमै त्यो सोचेर के होला, कसको रिलेसन के होला सोध्थ्यौ नि, अब त्यो सोच्ने काम बन्द हुन्छ। यो टेक्निक थाहा पाइसकेपछि स्टेप वाइजमा आन्सर आइदिन्छ, स्टेप स्टेपमा आन्सर आउँछ है, धेरै गर्नै पर्दैन। ल, ओके, ल भोलि हामी फेरि यही टाइममा क्लास सुरु गर्नेछौँ, नाता रिलेसनको अर्को एपिसोड लिएर आउनेछौँ। Good night to everybody.